होला, चोरीले होला, धत्ता पापी छुट्टै बस।
फेरि के ला, फेरि पनि लडेर गाडी कुचाइस्। कति अलक्षिणी रहेछ यो त।
ढुङ्गा चिप्लो रहेछ, त्यही भएर चिप्लिएर लडे नि, गाग्री पनि हातबाट कुच्कियो। कति न आफ्नो चाहिँ ढङ्ग भए जस्तो, आफू चाहिँ केही गर्ने होइन।
तेरी अब यो दसैँमा गाडी किन्न पर्ने भयो फेरि, पैसा एक सुक्को छैन।
बा, मलाई यो दशैंमा टी सर्ट, प्यान्ट, जुत्ता सबै किनिदिनु है।
अब मेरै छाला काटेर त्यसैको जुत्ता, त्यसैको प्यान्ट, त्यसैको टी सर्ट लगा भयो। आफूलाई यो दशैं कसरी मनाऊ भन्ने चिन्ता लागिरहेछ। त्यसका आमा छोराले त मेरो गिदी नै खाने भयो नि आज।
बिहान बिहानै यो छोरालाई किन गाली गरेको भन त? वर्ष दिनमा एकपल्ट आउने चाडबाड दशैँ, त्यो पनि यो छोरालाई एकजोड लुगा पनि हालिदिन सक्दैनौ? भुटी हार तिमीलाई।
नकराएर के गर्नु त? तिमीहरूका आमा छोराले मेरो गिदी खाइसक्यो, टाउको खाइसक्यो। तेरो छोराको माग हेर्न माग, यत्रो आन्दोलन भएर मान्छेहरूमा मरिरहेछन्, कति घाइते भइरहेछन्, कति चाहिँ नि उपचार गरेर बसिरहेछन्। अब यहाँ हामीलाई चाहिँ दसैँलाई यो चाहियो ऊ चाहियो रे।
एउटा भएको छोरालाई पनि एकजोड लुगा किनिदिन सक्दैनौ। खुब आफू त चिटिक्क परेर कता जान लाग्यो?
अब वर्ष दिन आउने चाड दशैँ, अब काजी कहाँ यसो जान्छु, तिनले ऋण दियो भने चाहिँ तैँले भने अनुसार हुन्छ। ल अहिले म चाहिँ काजी कहाँ ऋण माग्न गएँ है। हो अब ऋण लिन भनेर जानु लागेको, घप्लक्क पानी घोटाएर मरिस होइन। अलक्षिणा लगाएपछि ऋण पाइन्छ कि पाइँदैन के थाहा, त्यो त अलक्षिणै हो नि।
के गर्नु यिनलाई त? आफ्नो बुढी लडेर यत्रो भइरहेछ, उठाउनु छैन, अल्टै सराप्दै सराप्दै हिँडेका छन् है यिनी त। कहिले फुटेको कौडी कमाउन जानेको भए पो थाहा हुन्थ्यो यिनलाई त। कसले पत्याउँछ ऋण पनि? बल्ल बल्ल पानी भरेर लिएर आइथिएँ, त्यही पनि रोक्यो, फेरि पँधेर जानुपर्ने भयो।
ए बुढा, दशैँ आइसक्यो, खै त हजुर केही चाहिन्छ छैन यसपालि त।
अलि दशैँ दशैँ मात्रै भनेर हुन्छ, मान्छे यहाँ दशैँ लाएर कस्तो भइसक्यो।
साहेब नमस्कार।
ए नमस्कार नमस्कार।
लौ न हजुर, म त मन भएको धन भएको व्यक्ति। अहिले जेनजीको आन्दोलनले गर्दा नेपालका धेरै संरचनाहरू ध्वस्त भए, धेरै घाइते भए, सबैले सहयोग गरिरहेका छन्। हजुरले पनि केही सहयोग गरिदिनु पर्यो हजुर।
भएको सम्पत्ति सबै जलाएर गइहाल्यो, अब कहाँबाट पैसा हुनु? छैन पैसा हामीसँग।
मैले दशैँ मान्न भनेर माग्न आएको होइन, सबैले सहयोग गर्दा हजुरले पनि केही सहयोग गरिदिनुहुन्छ कि भनेर माग्न आएको।
पैसा पैसा पैसा, के को पैसा? मान्छेको घर बलेको छ, पैसा जलेको छ, फेरि फेरि तिमीलाई हामीले सहयोग गर्नुपर्ने? के को पैसा? छैन पैसा, जाऊ।
के गर्नुहुन्छ त हजुर? हामीले गर्दा होइन, तपाईँहरूकै बुद्धिले गर्दा हो। तपाईँ यहाँ पैसा जल्यो भन्नुहुन्छ, घर जल्यो भन्नुहुन्छ, कति आमा बाबुका सन्तान मरिरहेका छन्, याद राख्नुहोस् त्यो दिन।
फुल त फुलेछ, दशैँ पनि आइसक्यो, राम्रो देख्ने भयो। फुल फुलेर त घर उज्यालो हुन्छ नि, घरै उज्यालो हुन्छ।
नमस्ते कजिनी।
नमस्ते कान्छा। ए त पनि बिहान बिहानै हाम्रो घरतिर आइसस् त, तँलाई पनि दशैँ लाग्यो कि क्या हो?
के दशैँ लाग्यो भन्नु कजिनी, धनी बडाहरूलाई पो ठुला मान्छेहरूलाई दशैँ लाग्छ, हामी जस्ता गरिब निमुखा लागि त दशैँ होइन, यो दशा हो दशा।
त्यसो भनेर कहाँ हुन्छ कान्छा, बल्ल बल्ल आउँछ एक वर्षमा दशैँ। दशैं धुमधामले मनाउनु परिगयो नि। आफूसम्म नभए पनि दशैं त कतैबाट जोडजाड गरेर भए पनि धुमधामले मनाउनु पर्छ। बरु के भन्न आइस,
अनि कजिनी, काई साहब कहाँ हुनुहुन्छ त?
काजी साहब भित्रै हुनुहुन्छ, तपाईँ उतै गएर बस, म चाहिँ यसो हात धोएर आउँछु नि।
काई साहब, ए काई साहब, काई साहब नमस्कार।
ए कान्छा आएर बस बस। अनि के भनाइस्?
के भन्नु आउनु नि काई साहब, गाउँमा दुःख पर्दा विपद पर्दा सबैलाई सहयोग गर्ने भने हजुर नै हो। त्यही भएर हजुरलाई यसो दुःख पोखाउँ कि भनेर आएको।
यसरी कुरा चपाएर बोल्छस् भने म नि बुझ्दिनँ। के भन्न आएको, बरु सिधा सिधा भन्न।
त्यही त, काजी साहबलाई भन्न निर्धक्क भएर।
काई साहब, दशैं पनि मुखमा आइसक्यो, छोरालाई नयाँ लुगा किनिदिनु पर्ने थियो, श्रीमतीलाई पनि साडी नकिनिदिएको जुगौँ बितिसक्यो। यसो कतैबाट जोरजाम गरेर भए पनि दशैं त मनाउनै पर्यो भनेर हजुरसँग अलिकति ऋण पाउँछु कि भनेर आएको।
तँलाई बोलाउला भन्दै थिएँ, त घरैमा आइसस्। मेरो पोहोर सालको साडी नोइ छ, मैले एकचोटि पनि लगाएको छैन, तँ लिएर जा। तेरो दुलैलाई साह्रै सुहाउँछ।
हेर कान्छा, दशैं भनेको वर्षै पछि घुमिफेरि आउँछ, अनि तैँले यति बेलासम्म के हेरेर बसिस्? यो दशैंको अन्तिम मुख आएर मैले पैसा कहाँ ल्याएर दिनु? छैन मसँग पैसा। हेर कान्छा, त्यहाँ माथि यो सुत्केरी भएको बेलामा र दशैंको बेलामा म ऋण सिन दिन्न नि, तँलाई थाहा छैन र? त्यति बेलासम्म तिमीहरू के हेरेर बस्छौ?
काई साहब, अरू कसैले नदिए पनि काई साहबले दिनुहुन्छ कि भनेर म ठुलो आश बोकेर आएको थिएँ।
हेर कान्छा, यो गोजीबाट फ्याट्ट निकालेर हजार हजारको नोट दिनु मन लाग्छ, तर के गर्नु, आफूसँग छैन। ऊ कजिनले साडी झिकिदिन्छन् रे, जाने बेला त्यही बोकेर जाऊ।
बुढी, हेर त तँलाई मैले कस्तो राम्रो साडी ल्याइदिएको थिएँ, राम्रो छ नि।
कस्तो राम्रो छ। अनि कहाँबाट ल्यायो? पैसा कसले दियो?
अब पैसा सैसा कुरो नगर न, कजिनीले राखिरहनु भएको थियो अरे, ला यो लिएर गएर तेरो श्रीमतीलाई दे, सुहाउँछ भन्नुभयो, अनि लिएर आएको। ला न, राम्रो देखिन्छ तँलाई।
ए तिमीलाई म अर्काको जडुली साडी लाउने जस्तो देख्यो होइन मलाई? तिमीलाई अलिकति पनि लाज लाग्दैन आफ्नो श्रीमतीलाई दुनियाँले लाएको साडी लिएर ला भन्नलाई? एउटा साडी किनिदिन सक्दैन उत्ति आएर। अनि के म अर्काको साडी लाएर हिँडौँ? आजसम्म मैले अर्काको साडी लाएको छु, अर्काको लुगा लाएको छु, लाउन पाइनँ भने बरु नाङ्गै हिँड्छु। आजसम्म अर्काको टालो बेरेर हिँड्नु परेको छैन मलाई। मेरा माइतीले उहाँ कस्तो कस्तो दिँदा त मैले नलिकन हिँडी। यस्ताको सङ्गत गरेर दुनियाँको सोरसार पारेर लिएर आछन्। आफै लाऊ, आफै लाऊ, राम्रोसँग लाउनु छैन मलाई यस्तो।
होइन ए कान्छा, के सोचेको तैँले?
केही होइन काई साहब, मेरो बुढीले अर्काको अर्दानो साडी लाउँदैन कजिनी साहब। तपाईँहरूको दशैं सुखमय होस्, दशैंको शुभकामना। अहिले हतार छ, म गएँ है, नमस्कार।
ए कान्छा कान्छा यहाँ आइज आइज एकछिन।
किन भाइ साहब, किन?
मेरो त साह्रै ढाड दुखिसक्यो आज। त्यो मकैको ढोक्रो अलिक गह्रौँ भयो क्या, भित्र त्यहाँनिर दैलोको छेउमा लगेर राखिदियो।
हस्, काम हराउनको लागि भने लाउने कान्छा यति गर्दैन भन्छन्। दुःख पर्दाखेरि सहयोग माग्न आयो भने मुटुमै लाग्ने गरी भन्छन्। समाजको नियमै यस्तै रहेछ, सधैँ धनीले गरिबलाई हेप्ने र पेल्ने।
कान्छा, त्यहाँनिर खोयाको धोक्रो पनि छ, मकैको धोक्रो मात्रै लिएर आइज है।
हस्
त्यो सोमरा
ल, अहिले म गएँ।
हेर हेर यो कान्छा टुप्पामा चढेको, फेरि सुन, मेरो पोहोर सालको साडी नयाँ थियो, झन् त्यसको बुढीलाई दिउँला भनेको त। मेरो नयाँ साडी अर्धानो छ भनेर त्यसको बुढीले लाउँदिनँ भन्दै कति न ठुलो बडा मान्छे जस्तो हतार छ भन्दै पो हिँड्यो त।
अहिले को ठुलो बडा को सानो बडा सबै बराबर हुन्। अहिले त्यो पँधेरो कान्छा जस्तो मान्छे चढिसक्यो, अरू कुरा के गर्ने? अहिले मैले त्यसै पैसा नदिएको हो र त्यसलाई। दुःख पर्यो भने काइसा भनेर आउँछ, बाटा भेट्यो भने नमस्ते त गर्दैन। कति ठुलो भइसक्यो त्यो मान्छे। जा बरु भित्र गएर चिया पकाएर ल्याऊ, मजासँग बसेर खानुपर्छ।
हजुरको यो छिनछिनमा चिया खाने बानीले म त दिक्दार भइसकेँ। सक्दिनँ म चिया पकाउनु, आफै पकाएर खाए हुन्छ।
जाऊ न बुढी, मिठो चिया पकाएर ल्याऊ न। यसपालि दसैँमा महँगो साडी किनेर राम्रो राम्रो ठाउँमा घुमाउला भनेको त्यसै पनि चिया दिन्छ र।
ल ल भइगयो, धेरै पकाउनु पर्दैन। गाउँको तरुनीहरूलाई भए पो काजीको रवाब देखाएर नयाँ नयाँ साडी किनेर हिँड्थ्यो होला त।
हो ब, एकै बिहानै हल्ला नगर, त्यो गाउँले सुन्यो भने के भन्ला? नचाहिने कुरो। जाऊ ऊपर चिया बनाएर ल्याऊ। त्यसै चिया दिन्छन् बिहान बिहानै, चाहिने नचाहिने कुरा।
ओहो हजुर नमस्ते।
नमस्ते नमस्ते। भनेपछि दशैं मान्ने खर्च छैन होला होइन? ल 2000 दशैं राम्रोसँग मान्नु।
हजुरको धेरै धेरै जय होस्। हस्।
ल
ओ हजुर, के छ हजुर, आराम हो?
नमस्ते।
नमस्ते।
भनेपछि दशैं मान्ने खर्च छैन होला होइन? ल 1000 राम्रोसँग दशैं मान्नु।
ल जय ल जय होस् हजुरको।
ल तँलाई 1000, तँलाई 2000, ल तँलाई 5000। दशैं मान्ने पैसा भएन भने मलाई भन है गाउँले। 2000, तँलाई 5000।
दिउँसै भाङ खाएर आयो कि क्या हो? निन्द्रामा बरबराउँदैछौ। यहाँ दशैं आइसक्यो, घरमा चामलको गेडो छैन।
हे तेरी नकरा न, कस्तो मिठो सपना देखिरहेको थिएँ, सब गाउँलेहरूलाई पुरा पैसा बाँडिरहेको थिएँ, तँ आएर यही बेला मलाई बिउजाउनु पर्छ।
अब तिमीले पैसा बाँड्ने भनेकै त्यही सपना मात्रै हो नि। विपनामा एउटा हजारको नोट देख्न धौधौ छ, अब सधैँ त्यही त्यो काजीको पछि लाएर हिँड। यहाँ दशैं आइसक्यो, के गरी दशैं मान्ने हो?
काजीसँग अलिकति पैसा मागेर भने नि यो दशैं त झकी झकाउ बनाइहाल्छु नि म।
दिन्छ नि तिमीलाई त्यो काजीले पैसा। काम हराउने बेला पो यता पनि लुरे उता पनि लुरे भनेर फकाउँछन्। यस्तो बुढो भएर नि कस्तो बुद्धि नआएको भने म त दिगदारै भइसकेँ। तिमीले सधैँ यस्तै गर्ने भए त्यो पल्लो गाउँको काइला छ नि, त्यहीसँग पहिला गइदिन्छु म त, अनि खान्छौ।
पहिला गयो नि जा, जहाँ गयो नि जा, तर बेलुका घर चाहिँ फर्केर आइज।
त्यत्तिकै बुद्धि नभएको मान्छे भन्छु त म तिमीलाई, यिनीसँग मैले सक्दिनँ बा।
सक्दिनँ भन्ने थाहा हुँदा त के का जोरी खोज्न आउँछस् नि? यो बुढेसकालमा पल्लो गाउँको काइलाले यसलाई पहिला लाला। यस्तो ह्यान्डसम बुढो हुँदा हुँदै मलाई घुर्की देखाउँदै रहेछ। कस्तो मिठो सपना देखिरहेको थिएँ, त्योभन्दा मिठो सपना देख्छु कि सुत्दिन्छु म त।
हिजो आज मान्छे त्यति साह्रो आउँदैन आउँदैन, बाहिर गएर हावा खानु पर्यो। ए
भागपाली साहब नमस्कार,
नमस्कार,
के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
हेर्नु न, दशैँ आइसक्यो, कति ठाउँमा ऋण लिन गए कसैले पत्याएनन्। अब यसो गेडागुडी चिनी तपाईँ कहाँ लानु पर्यो, तिहारपछि म दिउँला नि, हुन्न?
हुन्न हुन्न, उधारो चाहिँ हुन्न, उधारो हुन्न। अरू हामीलाई उधारो दिँदैनन्, अनि मैले कसरी दिने उधारो?
दिनु न, म तिहारपछि त दिउँला नि, हुँदैन?
हुन्न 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 हुन्न, हुँदैन
ल ल, नभए के अन्त।
हुँदैन। दसैँको बेलामा उधारो।
यसपालि पनि मैले लुरीलाई बोलाएको छु दसैँमा खसी लिनलाई। ठुलो घोरले खसी ल्याउँछ, सिँगै खाउली नि त तिमी, चिन्ता नगर न।
ल ल, सिँगे कहाँ खाने, काटेरै खाउँ न नि।
नमस्कार काई साहब।
नमस्कार नमस्कार, बस।
ल न, मेरो एउटा छोरो थियो, यो जेनजी आन्दोलनले घाइते भएछ। यसपालिको दशैँ त राम्रो होला जस्तो छैन हजुर, अलिकति सहयोग गर्नु पर्यो।
सबैलाई पैसा दिने हामीले ठेक्का लिएको छ र कति न यहाँ पैसा राख्नु दिए जस्तो, जो पनि आउँछ पैसै मात्रै माग्ने, होइन त बुढो?
हो त नि,
ए त्यसो भए मिल्दैन त काई साहब।
मिल्दैन मिल्दैन, खुर्को जाऊ।
हस्।
मान्छेलाई दुःख दिने काम।
दशैँ आयो खाउला पिउला कहाँ पाउला छोरी ल्याउला भत्ता भात छुट्टै रहेछ।
होइन, यस्तो सङ्कट आउला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। हरे शिव, कस्तो सङ्कटको घडी आएछ हामी नेपालीहरूलाई। न हिजो चयन थियो न आज छ, भोलिको लागि त अलिकति आश पलाएको छ, तर आजको दिनमा के खाउँ के लाउँ भन्ने कुरा म जस्ता सबै गरिबलाई भएको छ। व्यर्थ मेरो जिन्दगी, कसैले ऋण दिएन मलाई, कसैले पत्याएन।
होइन ए कान्छा, एक्लै गुनगुनाइरहेछस्, के हो तँलाई?
के गर्नु खनाल दाई, चाडबाड आयो, दुई चारजनाको घरमा ऋण माग्न गएको, उल्टो लोप्टो खुवाएर पठाइदिए। ऋण त दिएनन् दिएनन्, त्यहाँमाथि धेरै पसल चाहेर उधारो सामान ल्याउन भनेर उधारो पनि पत्याएनन्। हामी गरिबलाई त कसैले पत्याउँदो रहेछन्। त्यही भएर मनको बहस सुनिदिने कोही हुँदो रहेछन्, त्यत्तिकै एक्लै भरभराउन थालेछु।
सबैको स्थिति यस्तै हो कान्छा, अब के गर्न सकिन्छ र? गरिबको पोल्टामा जन्म लियो, आफ्नो भाग्यमा नभएको कुरा पाइँदैन रहेछ।
खनाल दाई, तपाईँको दशैँ कस्तो तरिकाले मनाउने विचार गर्नुभएको छ?
थोर बहुत खर्च छ, त्यसैले टार्नु पर्ला। आफ्नो लागि त त्यस्तै हो, छोराछोरीलाई गरिदिन पाए भइहाल्यो नि। दशैँ भनेको नि तिनै बालबच्चाको लागि त रहेछ नि। हामी सानो हुँदा पनि हाम्रा बा आमालाई साह्रै दुःख थियो होला, आज हामीलाई पनि त्यस्तै दुःख छ। अनि कान्छा, तैँले चाहिँ दशैँ कसरी टार्ने सोचिछस् त?
हेर न खनाल दाई, घरबाट निस्किँदा छोरालाई नयाँ लुगा ल्याइदिन्छु भनेको थिएँ, घरमा पनि के के आवश्यक पर्छ सबै सामान ल्याइदिन्छु भनेर हिँडेको, कतिको घरमा चारे ऋण दिन्छन् कि भनेर कसैले पत्याएन। हामी गरिबको दुःख दुखी नै रहेछौँ हामी।
दुःख सुख भनेको त्यस्तै हो कान्छा, हामी गरिबलाई कसैले पनि सहयोग गर्दैन। मसँग एउटा 4000 छ, 2000ले तँ दशैँ मना, 2000ले म मनाउँछु। ती बालबच्चाले कति आश गरेर बसेका होला, तिनीहरूलाई एक जोर नयाँ कपडा किनेर
तपाईँसँग छैन होला, भयो राख्नुहोस्।
ल ल राख कान्छा।
धनीहरूको घरमा गए, कसैले पत्याएनन्। आखिर गरिबको मर्का गरिबले बुझ्छ भनेको आज आएर थाहा पाए हो रहेछ। भगवान सबैको कल्याण गर है।
हाम्रो इच्छा मारे पनि छोराछोरीको इच्छा मार्न हुँदैन। दुःख सुख भनेको आउँछ जान्छ। अहिले म पनि गएँ, तिमी पनि घर जाऊ।
यति ढिला भएपछि यो लुरे कहिले पनि टाइममा आउँदैन भने, जहिले पनि ढिलाका ढिला।
दर्शन काई साहब, म आइपुगेँ, केही भन्नुभयो र मलाई?
तट यति ढिला आउने हो लुरे? तँलाई मैले हिजो भने होइन, खसी जानुपर्छ बजारमा, फेरि खसी सक्ला, राम्रो नपाउला भने होइन मैले।
किन चिन्ता लिनुहुन्छ काई साहब, सेतो खेलो पाइन्छ, बरु गइहालौँ न लिन।
ल जाउँ जाउँ हिँड।
ल जाउँ काई साहब।
नमस्कार काजी साहब,
नमस्ते नमस्ते, के छ भन?
म हजुरको घर जान लागेको थिएँ, हजुरलाई यहाँ टुप्लुक्कै भेट भयो बाटैमा। दशैँ आइसक्यो, अलिअलि खर्च पानी यसो पाइन्छ कि भनेर।
छैन पैसा सही छ, यसपालि यहाँ खसी किन्नलाई त पैसा छैन, नपत्या लुरे सोध्नु त।
हो हो, काजी साहबसँग सुको कौडी पैसा छैन। जाउँ जाउँ काजी साहब, खसी लिन। होइन काजी साहब, हजुरसँग त पैसाको ट्याङ्कै ट्याङ्का छ भन्ठान्छ नि क्या हो यी गाउँलेहरू, जो पनि पैसा माग्ने भन्दा छैनन् त।
खै त्यही त, यस्तो देशमा निकाल परिरहेको छ।
हे परमेश्वरी दुर्गा माता, त्यो खनाल दाइले दिएको 2000ले सर्लक्क यिनीहरूको पैसा जित्न पाए। छोरालाई लुगा, श्रीमतीलाई सारी, एउटा घरले खसी पनि लिएर जान पाउँथे। रक्षा गर है दुर्गा माता, जसरी नै मलाई जिताइदेऊ।
लुरे यिनीहरू अगाडि जसरी पनि तैँले जित्नुपर्छ, नत्र काजीको इज्जत जान्छ। कुरा बुझिस्? ल जति मन लाग्छ चल, तेरो विचार। ल
हुन्छ काजी साहब, एकचोटि चलौँ। ल आयो मेरो,
हालो हालो ल अब ए ममालाई नि सय ल ल हालो
ल मेरो पनि आयो।
ल दुईमा ग, यो एकमा ल हालो
यिनीहरूको मेरोभन्दा ठुलो दाउ आयो जस्तो काजी साहब, म चाहिँ एकचोटि प्याक दिन्छु।
ल तेरो विचार गर, तेरो जिम्मा होला।
ल मैले प्याकेँ।
ल चलो ल यो चारमा ग ल ल ल, म त यो झ्याप्प हाल्ने, ल यो सबै, ल ल हालौँ, ल
झ्याप्पै हाल्दैन।
ल सो ल, मेरो यहाँ गुलाम जुत।
मेरो यति त तैँले खाइस् ल।
मैले खाएँ मासु। ठिक्क मेरो भाग्य, समयले त ठग्यो ठग्यो। बिचरा त्यो खनाल दाइले 2000 खर्च गर भनेर दिएको थियो, आशै आशमा मेरो त बनिवास हुने भयो। ठिक्क तास तैँले शुद्ध मलाई धर्म थामिने चाहिँ।
ल हजुर, ठुलो ठुला जाति सकिए, अब रहेको खसी यति एउटा छ, यति एउटा हो।
ल यति सानो पार्टी जस्तो खसी लिएर के काम होला? हाम्रो कत्रो परिवार छ, ठुलो, हामीलाई त खसी चाहिन्छ नि। त्यो लुरेलाई मैले पहिल्यै भने नि, ढिला भयो छिटो आऊ भन्दा ढिला गरेर आउँछौ। ल लुरे अब के अन्त, यही पनि लानु पर्यो, नभए फेरि अर्को ल्याउला नि त। ल जाऊ,
हुन्छ काकी साहब।
के गर्ने पुग्ने होइन। ल यहीँको मर्छ क्या हो त। ल गराउँछ, ठुलो ठुलो गराउँछ।
बिस्तारो लान्छ, बिस्तारो।
हजिलो छ नि हजुर।
हजिलो छ, सानो भए पनि।
ल ल ल ल।
सबैको घरमा दशैँ आएको छ, रमाइलो भएको छ। हाम्रो घरमा भने तपाईँ यसरी झोक्राएर बस्नु भएको छ। के यसपालिको दशैँ यसरी झोक्राएरै बिताउने हो कि क्या हो? आफ्नो लागि खुसी नभए पनि मेरो र छोराको लागि खुसी हुन सक्दैनौ? छोराले जाबो एकजोर लुगा त मागेको थियो, अनि दशैंमा उसलाई मासु खाने कत्रो रहर थियो। तिमीले छोराको लागि एक पाउ मासु पनि ल्याउन सकेनौ है।
मलाई चाहिँ रहर नभएको होला र छोरालाई नयाँ लुगा किनिदिउँ, मिठो मिठो खुवाउँ, राम्रो राम्रो ठाउँमा घुम्न लैजाउँ भन्ने कुन चाहिँ भाउको चाहना हुँदैन होला र।
मलाई राम्रोसँग थाहा थियो तिमीले केही जो गर्न सक्दैनौ भनेर। यसरी झोक्राएर नबस। माइतीले दिएको यही एउटा एकजोर मुन्द्रा थियो, यही बेचेर छोराको लागि एकजोर टी-सर्ट प्यान्ट, 1 किलो खसीको मासु अनि पैसा पुग्यो भने आफ्नो लागि पनि कमिज सुरुवाल लिएर आऊ।
बिहे गरेको यत्रो वर्ष भयो, न मैले तँलाई अहिलेसम्म एउटा नयाँ साडी किनिदिन सकेँ, न तेरो मैले हरेक चाहना पुरा गर्न सकेँ। अहिले आएर त भएको एउटा प्याउ बेचेर भए पनि दशैँ मानौ भन्छस्, तेरो मनले मान्ला र?
यसले ऋण दिन्छ कि उसले ऋण दिन्छ कि भनेर अब आश नगर।
यसरी आश गर्दा गर्दै दशैँ बितिसक्छ। अब कसैको भर पर्नु पर्दैन। जाबो एकजोर मुन्द्रा मैले कानमा नलाएर के हुन्छ र? सक्यौ भने फेरि किनिदेऊला, नसक्यौ भने मलाई अब किन मुन्द्रा लाउनु परेको छ र? आधी उमेर पनि यसै गइसक्यो। यहाँ आइज बस। दशैँ जस्तो महान चाडमा खुसी हुनुपर्ने बेलामा तिमी यसरी आइमै जसरी सुक्क सुक्क रोएर नबस त। छोरालाई हेर त, यसलाई दुखी बनाएर म कानमा मुन्द्रा झुन्ड्याएर हिँड्न सक्दिनँ। आमाको मनले कसरी मान्छ भन त। अब धेरै पिर नलेऊ, यही कानको मुन्द्रा बेचेर भए पनि यो पालिको दशैँ टारौँ।
आमा, बा लुगा बोकेर कहाँ जानुभएको? मलाई यसपालि दसैँमा लुगा नहालिदिने।
तिमीलाई नै बाले टी सर्ट, पाइन्ट अनि मासु पनि लिएर आउनुहुन्छ बेलुका।
मासु पनि हो?
मासु पनि लिएर आउनुहुन्छ। मेरो छोरो कति खुसी हुन्छ अब। लु हिँड भित्र, आऊ यताबाट।
लुरे, ओ लुरे, अनि कहाँ गएछौ?
दर्शन काई साहब।
दर्शन दर्शन सुन्न, त्यो अस्तिको सानो त पार्टी जस्तो खसी ल्याएर कतिले झन्डै मारेको, सबै गरेको तैँले हो बिगारेको।
हजुर
अब फेरि अर्को खसी खोज्नु जानु पर्यो। ल हिँड्छौ।
ल्याउनु त काई साहब, अलिक ठुलै ल्याउँ।
अँ अँ ठुलो ल्याऊ।
दसैँ आयो खाउला पिउला। आमा, बा कतिखेर आउनुहुन्छ?
अब एकछिनमा आउनुहुन्छ।
आज त मासु नि आउँछ, लुगा नि आउँछ।
आउँछ, सबै कुरा आउँछ। आज छिटै पनि आउनुहुन्छ। तँलाई टी सर्ट, पाइन्ट, मासु सबै लिएर आउनुहुन्छ। तेरो पेट भरिनी गरी खानिदिउँला म। कति खान्छस्, टन्न खानिदिउँला न। ल मजाले खेलेर बस अहिले है। खेल खेल, मजाले खेल।
आहा, बा आउनुभयो। लुगा ल्याइदिनु भयो, मासु ल्याइदिनु भयो।
ल्याइदिएँ ल्याइदिएँ।
ल्याइदिनु भयो सबै?
पिर नगर न,
मासु पनि ल्याइदेऊ नि।
ल्याइदिएछु कि ल्याइदिएछु के, कस्तो पिर माने कि। ल तँलाई यो टी सर्ट, यो चाहिँ पाइन्ट। ल जाडोलाई राम्रो गर्छ बाबु, तातो छ क्या, न्यानो छ, खासाको छ, जाडोमा न्यानो पनि हुन्छ। ला ला तँलाई पनि एउटा साडी ल्याइदिएछु। ल
मलाई किन पर्थ्यो र?
हेत्तेरी के भने कि
तिमीलाई खोइ त अनि।
तँलाई ल्याइदिएँ, छोरालाई ल्याइदिएँ, भइगयो नि। तिमीहरू खुसी भयो भने म यत्तिकै खुसी भइहाल्छु नि। मेरो पिर चिन्ता नगर के।
हेर लुरे, यसपालि दशैँ चाहिँ गजब हुने भयो। बोका पनि ल्याइहालेछ के अरे, खसी पनि यहाँ मनको छँदैछ। अनि त्यो काटेर त्यो बढी मासु तिम्रो छोराछोरीलाई लगिदेऊ। यसपालि दशैँ चाहिँ भव्य रूपमा हुनुपर्छ, बुझ्यौ?
हुन्छ काई साहब,
हेलो,
सर नमस्कार। हजुर हजुरको भतिज सञ्जय शर्मा हराइरहनु भएको छ।
नमस्कार नमस्कार। हो हो, त्यो धेरै दिन बस्यो हराइरह।
म काठमाडौँबाट बोलेको। सञ्जय शर्मा हजुरको भतिज नै हो नि?
अँ
उहाँ एउटा बङ्गलामा मृत अवस्थामा भेटिनु भएको छ।
अँ ए हो र, हो रे। ल बर्बाद भयो, ल न बर्बाद। ए लुरे, जा जा, त्यो सबै गाउँले बोलाइलियो जा। म त भतिज चाहिँ बङ्गला मृत अवस्था फेला पऱ्यो, म भाउजू लिन जान्छु। त गइहाल त, सबै गाउँले बोलाइ जा।
हुन्छ काई साहब, सब गाउँले बोलाउँछु म।
हे भगवान्, दशा लाग्यो यसपालि, कस्तो दशा लाग्यो दशैँ भनेको कस्तो मेरो भतिजको हराएको रे। कस्तो समाचार सुन्नु पऱ्यो दसैँको बेला। दशा लाग्यो, बर्बाद भयो बर्बाद।
अब के गर्नु, यो घरको ठुलो मान्छे घरमुली जे भने पनि मै हुँ।
मलाई टिका लाएर आशीर्वाद दिने कोही छैनन्। पहिला सुरु म धरती मातालाई चढाएर आफू लाएर अनि तिमीहरूलाई लाइन्छ है। रक्षा गर दुर्गे रक्षा।
दसैँको लागि भनेर यत्रो सामान ल्याइयो, यत्रो महँगो महँगो साडी किने, खसी पनि ल्याइयो, खै त खानु पनि पाएन।
यस्तो बेला के गरेर आउने? कस्तो आपत परिरहेको छ मान्छेले, तातो छ, छिटो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शुभा रात्रि सुधा सुधा सधैँ मनको इच्छा पुऱ्याइदियो है प्रभु, रक्षा गर दुर्गा माता। ल अब त यता आइज,
जमरा दिनु न।
ल ल ल ल आइज बाबु। ल बाबु, ज्ञानी हुनु, सबैले भने मान्नु, देशलाई माया गर्नु, देशलाई कहिल्यै हेला नगर्नु, बरु बाबुआमालाई बिर्से पनि देशलाई कहिल्यै नबिर्सिनु, हामीलाई भन्दा पनि बढी देशलाई माया गर्नु है बाबु। ल ज्ञानी हुनु, पढेर ठुलो मान्छे हुनुपर्छ है, देशलाई माया गर्ने मान्छे हुनुपर्छ। ल तँलाई चाहिँ आज 20 रुपियाँ दिन्छु। ल ल ल ल तिमी अब छोरालाई टिका लगाइदेऊ। ए काई साहब, काई साहब, यत्रो बडा दसैँमा हजुरको निधार खाली, कजिनीको निधार खाली देख्छु, कता हिँड्नुभयो हतासिएर?
हेर्न कान्छा, अस्ति मेरो भतिजो आन्दोलन गएर हराएको भनेको थियो नि,
काई साहब, हजुरको भतिज के भयो हजुरको भतिजोलाई?
त्यो भतिजो त एउटा बङ्गलामा गएर मृत अवस्थामा फेला पर्यो। अब यसपालि त दशैँ खत्तम हुने कान्छा, हामी त्यहीँ जान लाग्यो अहिले।
हजुरको भतिजोलाई यस्तो भएको, यस्तो दुःखद घडीमा हजुरलाई मात्र होइन हाम्रो सिङ्गो गाउँ दुखी बनेको छ। आज होनहार युवाले ज्यान गुमाएको कारणले सारा नेपालीले दुःख भोग्नु परेको छ, पीडा भोग्नु परेको छ। हजुरको भतिजोलाई यस्तो भएको दुःखद घडीमा म जमारा टिका लाएर कहाँ हिँड्न सक्छु र? हाम्रा देशका कैयौँ युवाहरूले बलिदान दिएका छन्, उसलाई पनि शहीद घोषणा गर्नुपर्छ। तपाईँको साथमा म पनि छु। बुढी, तिमीहरू एकैछिन बस्दै गर है, म काजी साहबसँग गएर आउँछु। ल जाउँ काजी साहब।
लौ न, के भयो फेरि?
हेर्न बुढी, हिजो ऋण लिन जाँदाखेरि त्यो काजीले कत्रो सान दिएको थियो, आज त त्यसको दशैँ खत्तम भयो।
हो नि,
हुन त त्यसको दशैँ खत्तम हुनु भनेको हाम्रो पनि दशैँ खत्तम हुनु हो। त्यो जस्तो हामी नरपिचास हौँ र त्यो जस्तो हामी पापी छैनौँ, हामी त मानवता भएको मान्छे हो नि। एउटा मान्छेले अर्को मान्छेलाई आपत पर्दा सहयोग गर्यो भने भगवान्ले हेर्नुहुन्छ अरे। हुन त मैले पनि टिका पुछेर स्टेटकोट उस चेन्ज गरेँ, तैँले नि पुछेछस्, राम्रो भयो। आइज, यो दशैँ हाम्रो लागि खल्लै हो। मान्छेले परेको बेला मान्छेलाई हेऱ्यो भने भगवान्ले हेर्छन् भन्ने कुरा तँलाई थाहा छ नि। ल आइज आइज जाउँ, आइज आइज बाबु आइज।
छिटै जाउँ, ढिला नगरौँ।
काजी साहब, पिर नगर्नुहोस्, यो पिरलाई शक्तिमा बदल्नुपर्छ।
हो काजी साहेब, तपाईँको भतिज जस्तो धेरै युवाहरूले बलिदान दिएका छन्। अब यो शोकलाई शक्तिमा बदल्नुपर्छ।
आजै दाह संस्कार गरेर आउनुभएको हो।
हो, हामी त्यही गरेर आएको। उसले कस्तो चित्त मनै कुनिरहेको छ, के गर्छ?
काजी साहब, दुःख मनाउ नगर्नु। अब यो शोकलाई हामीले शक्तिमा बदल्नुपर्छ। दुर्गा माताको कसम, तपाईँको भतिज मात्र नभई आज हाम्रा देशका युवाहरू साना सानो चिचिलाको पनि हत्या भएको छ। त्यसैले हाम्रो लागि यो दशैँ बडा दशैँ होइन, खल्लो दशैँ भएको छ।
त्यसैले काई साहब, हामीलाई अहिले दशैँ होइन देशको लागि दशा भएको छ। अब हामीले एकछिन सबै उठेर ती महान शहीदप्रति मौन धारण गरौँ। उठौँ, उठ।